स्थापनाको 5 वर्षपछि बल्ल मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले एमबीबीएस पढाउन पाउने भएको छ। प्रतिष्ठानले एमबीबीएस अध्ययन गराउन हाललाई 50 सिटको स्वीकृति प्राप्त गरेको छ। बागमती प्रदेशकै गौरवको आयोजनाको रूपमा लिएको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना भएको 5 वर्ष पूरा भइसक्दा पनि यसअघि खास उपलब्धि हासिल भएको थिएन। स्वास्थ्य क्षेत्रमा गरिएको लगानीले हरेक नेपालीलाई सुखी र समृद्ध बनाउँछ भन्ने उद्देश्यका साथ तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेलले यो प्रतिष्ठान स्थापना गरेका थिए। चिकित्सा अध्ययनका लागि आफ्नै प्रदेशमै अवसरका साथै देशभरका विद्यार्थीलाई आकर्षित गर्ने सम्भावना बोकेको भन्दै स्थापना भएको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अहिले चिकित्सा शिक्षा अध्ययनका लागि विद्यार्थीहरूको पहिलो गन्तव्य बनेको छ। प्रतिष्ठानमा यसअघि BSc nursing 30 seat, medical lab technology र पब्लिक हेल्थ अन्तर्गत 20-20 सिट कायम रहेका थिए भने ब्याचलर अफ फार्मेसी कार्यक्रम अन्तर्गत 30 सिटकै संरचनामा निरन्तर सञ्चालन भइरहेको छ। हाल 300 भन्दा बढी विद्यार्थीलाई अध्ययन गराइरहेको छ।
सर्वप्रथम त एकदम खुसी लागेको छ। साथै अब हेटौँडामै अब नर्सिङ पढ्नको लागि अब ठाउँ पाइसके पछाडि चाहिँ अब घरबाट टाढा जान परेन अनि आफ्नै घरमा बसेर आफ्नै पारिवारिक वातावरणमै मैले नर्सिङ पढ्न पाएँ। त्यसको लागि एकदम धेरै आभारी पनि छु, खुसी पनि छु।
म चाहिँ सप्तरीबाट यहाँ बागमती प्रदेशमा बी फार्मेसी पढ्न आएको हो, Madan Bhandari Academy of Health साइन्समा। र म यहाँ आएकोमा मलाई अत्यन्तै खुसी छ, एकदमै पढ्न पनि राम्रै लागिरहेछ।
मकवानपुरको मात्रै नभएर देशका विभिन्न जिल्लाबाट चिकित्सा शिक्षा अध्ययन गर्न आउने यस प्रतिष्ठानले यसै शैक्षिक सत्रबाट एमबीबीएस पढाउन स्वीकृति पाएको हो। आयोगले स्वीकृति प्रदान गरेसँगै प्रतिष्ठान प्रदेशकै स्वास्थ्य शिक्षा र अनुसन्धानको स्थानको रूपमा स्थापित हुने बताइएको छ।
यसै वर्ष हामीले एमडिएमएस जुन एमडी स्पेसलाइज विषयमा विशेषज्ञ सेवा अन्तर्गत चाहिँ हामीले 7वटा विभिन्न विधामा जस्तै मेडिसिन, सर्जरी, बालरोग विशेषज्ञ, हाड जोर्नी, त्यस्तै गरी चाहिँ एनेस्थेसिया, एमडिजिपी लगायतका 7वटा विभिन्न विधामा एमडिएमएस प्रोग्राम ल्याएका छौँ चिकित्सा शिक्षा आयोगबाट।
स्नातक तहका यी कार्यक्रमहरूसँगै प्रतिष्ठानले स्नातकोत्तर तहमा पनि नयाँ उपलब्धि हासिल गरेको छ। यसै शैक्षिक वर्षदेखि एमडीको 7वटा विषयमा अध्ययन सुरु हुने भएको छ, जसका लागि 8 सिट स्वीकृति प्रदान गरिएको छ। स्त्री तथा प्रसुति विभागमा 2 सिट, फिजिसियन, जनरल सर्जरी, बाल रोग, हाडजोर्नी तथा नशा रोग, फ्यामिली फिजिसियन र एनेस्थेसियोलोजीमा 1-1 सिट रहेको छ। प्रदेश गौरवको रूपमा रहेको यस प्रतिष्ठानले उत्पादन गरेको जनशक्तिले स्वास्थ्य सेवा प्रदान गर्न धेरै समय नलाग्ने प्रदेशको स्वास्थ्य मन्त्रालयको दावी छ। स्थानीय तहहरूमा बनेका आधारभूत अस्पतालहरूमा स्वास्थ्य क्षेत्रका जनशक्ति उपलब्ध गराउने उद्देश्यले यस प्रतिष्ठानमा एमबीबीएस अध्ययन सुरुवात गर्न लागि प्रदेशका स्वास्थ्य मन्त्री किरण थापा बताउँछन्।
सम्माननीय प्रधानमन्त्रीज्यूबाट शिलान्यास भएका अहिले आधारभूत अस्पतालहरू बनेका छन्। ती आधारभूत अस्पतालमा अहिले भवन त बन्यो, केही चाहिने औजार उपकरणहरू पनि छ, तर जनशक्तिको अभाव भएको छ र त्यो स्थानीय तहलाई हामीले समन्वय गरेर त्यस्ता आधारभूत अस्पतालहरूमा अब हामीले जनशक्ति व्यवस्थापन गर्नुपर्छ। त्यो पनि बागमती प्रदेश सरकारले नै गर्छ भनेरै अहिले हामीले चाहिँ एमबीबीएस को पढाइ सुरु यो वर्षबाट हामी सुरु गर्दैछौँ।
हेटौँडा अस्पताल मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाटै सञ्चालन छ। प्रतिष्ठान मातहतबाट सञ्चालनमा आएपछि हेटौँडा अस्पतालमा समेत स्वास्थ्य सुविधाको पहुँचमा वृद्धि भएको छ। कुनै समय रिफर अस्पतालको नामले चिनिने हेटौँडा अस्पताल अहिले मकवानपुरको मात्रै होइन, छिमेकी जिल्लाहरूका बिरामीको लागि समेत भरोसाको केन्द्र बनिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।